धरान 10बाट नानी, 10को 15को उहाँ भोजपुरको।
धरान 10बाट 15 भोजपुरबाट आएको म चाहिँ भोजपुरको।
ए ल, भोजपुरबाट। तपाईँको सक्नुहुन्छ, यो पातको कलर पनि चेन्ज भएर आएको छ होइन। अब थप यहाँ अझै बाँकी छ। भरि भर्याउ यो पुर्खाको प्रतिमासँग चाहिँ यति धेरै रमाउनुहुन्छ कि है छ है।
यो मान्छे पनि छाता पनि ओढेको छ, ल्याएर ढाकर बोकेको छ, डेलीमा पो बोकेको छ हौ ढाकर।
अनि सकिसक्दाखेरि अब पन्छी जनावर सबैलाई अब आपत पर्यो। अब के गर्ने, सबै जङ्गल हाम्रो घर फाँडिसक्यो भनेर उहाँहरूले चाहिँ यो मिटिङको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म 2 दिनपछि नै भनौँ श्रम संस्कृति पार्क आएको छु र आज चाहिँ यहाँ के कति काम भयो भनेर जानकारी दिनेछु। र हामी चाहिँ अहिले प्रवेशद्वार अगाडि आइसकेका छौँ र मेरो अगाडि चाहिँ निकै ठुलो ग्रुप जाँदै हुनुहुन्छ। उहाँहरू कहाँबाट भनेर म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। अब चाहिँ देखाउँछु अगाडिको भाग होइन, दैनिकै आउन भ्याइँदैन, कहिले कहाँ कहिले कहाँ। आज चाहिँ आइपुगेको छु र श्रमदान चौताराको काम देखाउनेछु विशेष। र यहाँ टिकट घरको भिडभाड अवस्था देखाउनेछु, हेर्दै गर्नुहोला। ल अब हाम्रो यो टिकट घर ल जहिले नै यत्तिकै है, खाली चाहिँ हुँदैन, टिकट खमा पर्ने हो भन्दै हुनुहुन्छ, किन्नु पर्ने हो, टिकट लिनुपर्ने हो भन्दै हुनुहुन्छ। हाम्रो यहाँ यस्तो छ है। आज दिनमा आएको छु र आज चाहिँ कोका खानेपानीको लागि बृहत रूपमा श्रमदाताहरू पनि जानुभएको छ र हाम्रो मिडियाकर्मी साथीहरू पनि धेरैजना जानुभएको छ। र हामी चाहिँ अब बिहानै टाइम नमिलेको कारणले गर्दा हामी चाहिँ यता छौँ है। बाँडेर काम गर्नु पर्यो नि त होइन, सबै एकै ठाउँ जान पनि भएन। ल तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी ऊ धरान
हजुर,
धरान 10बाट
10बाट नानी, 10को 15को उहाँ भोजपुरको।
15 भोजपुरबाट आएको म चाहिँ भोजपुरको।
ए ल भोजपुरबाट। तपाईँको परिचय पनि भनिदिनु न त। 10 भन्नुभयो नि तपाईँ, नाम भनिदिनु त।
अँ 10। अमृता राई।
अमिता राई, यता भोजपुरको?
मेरो माइजू हो।
भोजपुर पौवादुङमा 5 अँधेरी घाट।
ए ल भोजपुरबाट आउँदै हुनुहुन्छ, आज पहिलोचोटि होला है।
हो हजुर, भोजपुरबाट आएको पहिलोचोटि। हजुर, पहिलोचोटि आएको।
कस्तो लाग्दैछ, कस्तो लाग्दैछ तलदेखि
एकदम एकदम ठिक, राम्रो, एकदम खुसी लाग्यो। कहिले आएकै थिइनँ, फर्स्टचोटि आएको।
देख्नु त भएको थियो होला भिडियोतिर?
हजुर, भिडियोतिर यसो युट्युबतिर घरिघरि हेरिन्थ्यो, अनि आज प्रत्यक्ष आउनु पाउँदा एकदमै धेरै धेरै खुसी लागेको छ है।
ए ल एकदमै खुसी लागेछ।
हजुर, खुसी लाग्यो।
तपाईँको परिचय?
मेरो मनमाया राई, भोजपुर पौवादुङमा 5 अँधेरी घाटमा बस्छु।
अँधेरी घाट।
हजुर हजुर, अँधेरी घाटमा।
ल घुम्नको लागि जाँदै हुनुहुन्छ, एकदमै राम्रो लाग्यो भन्दै हुनुहुन्छ।
हजुर, है,
अहिले हामी फेरि कुराकानी गर्छौँ, घुम्दै गर्नु होला है।
खुसी। हुन्छ, हस् त, हस् है, बाई बाई।
ल हामी यता हुनुहुन्छ। ल नमस्कार, के छ हालखबर?
हेलो, नमस्ते। ठिकै छ नि, एकदम ठिक छ।
ठिकठाक? टिकटको हालखबर ठिकै छ?
टिकट पनि ठिकै छ।
हिजो त धेरै आउनु भएको थियो होला है? के के हिजो लोसार होइन, अब आज चाहिँ अब बिहान बिहानै पनि छ, आउँदै हुनुहुन्छ।
हिजो धेरै आउनुभएको थियो त। हजुर,
यहाँ
आउनुहुन्छ होला।
टिकट दिने मान्छेको फेस हेरेर थाहा पाइन्छ होइन त? यहाँ टिकट काउन्टरमा चाहिँ अब तपाईँलाई देखाउँदा रिमा बहिनी चाहिँ जानुभएको हो भन्नुहुन्छ कि, भनिदिनु त तपाईँको यो दुईजना हुनुहुन्छ।
होइन। जस दिदीको चाहिँ बिहान र बेलुकाको टाइम हो, म चाहिँ दिनभरि अफिसियली टाइम जस्तो आउँछु है, सबैजनाले त्यो बुझिदिनु होला।
हजुर है, नयाँ आउनु भएको हो?
हजुर, र सार्वजनिक बिदामा हाम्रो छुट्टी हुन्छ होइन, अब आपतकालीनहरू सबै छुट्टी हुन्छ भनौँ न।
हो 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 हो, त्यो समयमा चाहिँ रिमा बहिनी नै बस्नुहुन्छ फुल टाइम?
हजुर, दिदी बस्नुहुन्छ, अनि अब उहाँ पनि कोही बेला भ्याउनु भएन, अरूलाई पनि राख्नुहुन्छ कोही कोही बेला।
ए त्यस्तो है। उहाँलाई देख्दाखेरि चाहिँ ल अब नयाँ आउनु भएको रहेछ भन्ने कमेन्ट गर्नुभएको थियो। रिमा बहिनी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र तपाईँको परिचय पनि भनिदिनु न, हामी कुराकानी गरे पनि कहिले नाम चाहिँ सेयर भएको छैन।
नमस्ते, मेरो नाम चाहिँ समीक्षा थापा।
ए थापा हुनुहुँदो रहेछ, समीक्षा थापा।
हजुर
ल अब चाहिँ म पनि तपाईँलाई जहिले होइन बोलाउँदा हामी नामबाट कहिले बोलाउँदैनौँ नि त।
हजुर
ल समीक्षा बहिनी हुनुहुँदो रहेछ भनेर अब चाहिँ बोलाउँछु।
हजुर,
हस्, धन्यवाद है जानकारीको लागि।
हस् त, नमस्ते।
ल यस्तो छ, म चाहिँ खाली हुँदा मात्रै कुराकानी गर्छु, भिड हुँदा चाहिँ उहाँलाई बोलाउन पनि मिलेन नि त, अनि उहाँलाई डिस्टर्ब पनि गर्न मिलेन होइन। अनि कमेन्ट गर्नुहुन्छ ल रिमा बहिनी जानुभयो हो, नयाँ आउनुभयो हो भन्नुहुन्छ। त्यस्तो होइन, उहाँ पनि हुनुहुन्छ। दुईजना चाहिन्छ नि त खाना खाने टाइमदेखि चेन्ज खाना खाने टाइम खाना खाएर एकजना आउनुहुन्छ भने एकजना चाहिँ खाना खाने टाइममा जानुहुन्छ। हाम्रो यहाँ इन्टरलकले चिटिक्क भएको छ बाटो। यो नयाँ इन्टरलक लगाएपछि चाहिँ पुरानो चाहिँ अलिक नराम्रो पो देखिने रहेछ है। यहाँ हेर्नु न, यहाँ पुरानो, यो चाहिँ नयाँ है। ल अब भने चाहिँ चिटिक्क भइसकेको छ। र यहाँ रोजन कला भनेर यहाँ पोस्टर आएर यति राम्रो भएको छ है। यहाँ म जान्छु, घुम्नेहरूसँग पनि कुराकानी गर्नेछु। र हिजो एक दिन नआउँदा नै यहाँ कति धेरै काम भएको छ। र यहाँ दाता हुनुहुन्छ, चारजना दाता हुनुहुन्छ है। दाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ होइन। र यहाँ दाताहरूको नाम चाहिँ राखिदिनु है, यो शिलालेख नआए पनि भनेर म यहाँ रोजन दाईकोमा भाउजूलाई खबर गरेर यहाँ दाताको नाम, यो बाटो बनाउने दाताहरूको नाम भनेर यहाँ राख्न लाउनेछु। अनि हामी सबै वाचन गर्नेछौँ है। मैले सोचिरहेको छु उहाँसँग कन्ट्याक्ट भए पनि, कलमा भए पनि म भन्नेछु, उहाँसँग भेटघाट पनि भइहाल्छ। र यो फुल चाहिँ यति राम्रो हुन्छ भनेर हामीले सोचेकै थिएन क्या। अहिले आएर यो फुल चाहिँ यति राम्रो भएको छ, अरू चाहिँ सबै अहिले मरेको छ। र सयपत्री फुल ल्याएर रोप्नु भएछ। सयपत्री फुल चाहिँ यसरी छर्दा पनि बाँच्छ है। यहाँ यस्तो छ पुर्खाको इतिहास। पुर्खाहरूसँग फोटो खिचाउनु चाहिँ एकदमै मन पराउनुहुन्छ क्या सबैजना। अनि यहाँ माथि चाहिँ श्रमदाता हुनुहुन्छ, तर सबैले मेयरहरूका साम्पाङ भन्नुहुन्छ। यहाँ फोटो खिच्दै हुनुहुँदो रहेछ। उहाँहरू कता कताबाट आएको भनेर मैले अघि पनि कुराकानी गरेँ है। यस्तो छ है।
उहाँ बुढीलाई बनाइमाग्यो
ए हुन्छ।
अनि यसो बुढी मान्छे एउटा बोलेछ होइन, हेरौँ न।
ल कस्तो लाग्यो अब यहाँ हामी यो पुर्खाहरूको होइन ढाकर बोकेको?
हजुर एकदम अँधेरी घाट पहिला यस्तो ढाक्रेहरू कति हिँड्थ्यो हिँड्थ्यो, अहिले चाहिँ हजुर हाम्रो गाउँ यो अँधेरी घाटमा त्यहीँ ऊ तरेर ढाक्रेर यसरी उकालो जान्थ्यो, भिडियोहरू बनाउँथ्यो।
ए तपाईँहरूको गाउँतिर? हजुर। ओहो।
यो ठाडो चाहिँ नि हामीले कति हिँडेको तपाईँलाई पहिला पहिला हाम्रो बाउहरूसँग यसरी ठाडो हिँड्दा कति
अब अहिले चाहिँ
ए अब अहिले त छैन होला नि होइन?
पिसरी।
अहिले छैन, अहिले त गाडीको सुविधा भयो सबै कुरो।
ए अहिले त हरायो
अनि यो ढाक्रेहरू देख्नै पाइँदैन।
है।
हजुर अहिले एकदम उहिलेको याद आयो।
यहाँ आउँदा कस्तो लाग्यो ढाक्रेहरू याद आयो
जस कति वर्ष भने यो 65 61 62 सालदेखिको हेरेको त्यो अँधेरी घाटमा बसेको म त्यतिखेर, त्योभन्दा पहिलादेखि हिँड्यो होला नि, तर पनि म चाहिँ त्यहाँ झरेको गाउँदेखि माथि भोजपुर जस गाउँ मूल घरदेखि झरेर तल अहिले अँधेरी घाटमा चाहिँ बसेको त्यस्तो।
त्यतिखेर होइन? ल अब माथिल्लोपट्टि फेरि होइन हामी फेरि जानेछौँ, उहाँहरूसँग कुराकानी पनि गर्नेछु होइन।
अहिले
तर अहिले भने चाहिँ यहाँ म देखाउँदै जान्छु। र फुलहरू एकदमै राम्रो राम्रो हुँदैछ बिस्तारै है। तर यहाँ अब धेरैजना चाहिँ घुम्न आउनेहरूले होइन अब चढेर फोटो खिच्नुहुन्छ, नखिच्नु भन्न पनि मिलेन है, उहाँहरूकै लागि हो। यस्तो छ है। ल खाली त हुनै हुँदैन है यो पुर्खाहरूको, यति राम्रो छ है। ल यस्तो छ, आउँदै हुनुहुन्छ तल पनि। ल हामी ढाक्रेको सन्तान होइन त, अहिले चाहिँ हरायो होइन, पहिले त ढाक्रेकै सन्तान हो। यस्तो छ।
खाली खुट्टा हामीले पनि यसरी खाली खुट्टा कति नुन बोकेको।
ए बोक्नुभयो, यही बाटो हो कि?
हजुर, नुन बोकेको यही बाटो त होइन, उता हामी खोटाङतिरको हो।
ए तपाईँहरू खोटाङको होइन?
हजुर, अहिले त यहाँ त भर्खर पो हर्क सम्पाङले यो गरेर त, नभए कहाँ यस्तोतिर गाडी थियो।
यहाँ चाहिँ तेह्रथुम होइन, धनकुटा। ए गाडी थियो है। ल बुढी बोजू आउनु भएको छ। तपाईँ चाहिँ खोटाङबाट हो?
हजुर हजुर
खोटाङको। ल तपाईँको परिचय?
हजुर, म अहिले त धरानमै छु नि।
ए तपाईँको नाम पनि भनिदिनु न।
नाम मेरो नरशोभा राई हो।
ए नरशोभा राई हुनुहुँदो रहेछ है। ल यहाँ अहिले यहाँ पुर्खा भनौँ न है, ढाक्रे भन्दा अलिक नराम्रो सुनिन्छ। पुर्खाहरूको यो प्रतिमा हेर्दै गर्दा चाहिँ उहाँले अब आफ्नो गाउँको पनि सेयर गर्नु भएको छ है।
यो मान्छे पनि छाता पनि ओढेको छ, ल्याएर ढाकर बोकेको छ, डेलीमा पो बोकेको छ हौ ढाकर, पक्कै टोक टेकै लगाएको रहेछ।
है पछाडि होइन, पछाडि यो
हजुर, म फुलुङ राई हो। मेरो छोरा, मेरो बुढोहरू चाहिँ चामलिङहरू हो, यो चाहिँ मेरो छोरा हो।
ए ए छोरासँग आउनुभयो आज चाहिँ है। यो टेको, ल यहाँ टेको, यहाँ डोकोमा लगाएकोलाई के भन्नुभयो पछाडि अड्काएकोलाई?
हजुर, ढाकर टेकुवा
अँ ढाकर टेकुवा। हजुर
टोकमा टोकमा
एक लाख होइन, त्यो लट्ठीलाई तकमा हुन्छ।
हजुर, ए तोकमा। ल,
ढाकर।
सम्मान गरेको तकमा अर्कै हुन्छ होइन, यो चाहिँ तकमा पछाडिको त्यो
ए ए ए बारी बेसाउने।
अर्को पर चाहिँ खाली खुट्टा रहेछ, यो चाहिँ बुट लगाएको रहेछ।
यहाँ चाहिँ
यो चाहिँ अलिक पहिलाकै होला।
हजुर,
बुट लगाउनु भएको रहेछ भन्दै हुनुहुन्छ है। यस्तो छ,
अस्ति नै आएको थियौँ हामी, त्यति बेला त योहरू थिएन,
थिएन है तपाईँ आउँदा? ए
2 महिना अगाडि आएको थियौँ।
ए यो बनेको थिएन त्यतिखेर,
भनेको छैन। यो फुल गाह्रो लाउँदै थियो, अहिले त ऊ गाह्रो लगाइसकेर पनि फुलिसक्यो।
फुल फुलिसक्यो।
हजुर, उठ्दै गाह्रो लाउँदै थियो।
ओहो वाह, हजुर।
2 महिना होइन 3 महिना अगाडि आएको होला हौ।
ए 3 महिना भयो भने त धेरै भएछ, त्यही भएर।
हजुर, यो फोटो पनि थिएन,
ए यो श्रमदाताको पनि थिएन।
यो पनि थिएन।
कस्तो बनेछ नि अब 3 महिना 2 महिनापछि आउँदा नै यति धेरै चेन्ज है।
यहाँ त कस्तो
ल यस्तो छ,
यो त
भर्खर भर्खरै हो यो। ल अब हामी यता जाउँ है। यहाँ अर्को साम्पाङ भन्दै हुनुहुन्छ, तर यो चाहिँ श्रमदाता बनाउनु भएको हो, तर देख्दा चाहिँ अर्को साम्पाङै देख्नु हुँदो रहेछ सबैले।
भन्दै रहेछ, तर होइन।
प्रायः हामी यहीँ उभिएर होइन यहाँ देखाइरहँदाखेरि सबैले अर्को साम्पाङ नै भन्नुहुन्छ, तर यो चाहिँ श्रमदाता बनाउनु भएको हो। यस्तो छ। ल अहिले चाहिँ म ए ब्लक सबैभन्दा माथिको ब्लकमा आएको छु। यसरी आउँदै हुनुहुन्छ है, ज्येष्ठ ज्येष्ठहरू आउँदै हुनुहुन्छ। उहाँहरूसँग कुराकानी पनि, उहाँहरू अब घुम्न आउनुभयो होइन। ल चरा पनि बस्यो होइन त। ल यता माथिल्लोपट्टि पनि हेर्नु न बस्ने ठाउँमा होइन के के
अन्त हौ चरा हेर, यो त भर्खरको मान्छे रहेछ।
हो हो, उहाँकै आफन्तले यहाँ बनाइदिनु भएको छ यो बस्ने चौतारा। यो चाहिँ चरा जनावर है
यो त कस्तो भिन्नै भएछ,
त्यो पनि बनाइदिएछ।
भिन्नै भएछ भन्दै हुनुहुन्छ। 3 महिनापछि आउनु भएको रे। ल हेर्नु त के के बनेछ 3 महिनापछि 2 आउनु भयो है, नयाँ बनेछ।
के के बनेछ के के। हजुर, यो चाहिँ के हो? हुचिल हो, हुचिल।
हुच्चेल हजुर, उल्लु होइन त, उल्लु हो हो।
हजुर, यो हुचिल नै हो। यो बाघ,
यो चाहिँ सिंह, सिंह होला।
हजुर, सिंह बाघ।
हजुर हजुर। ल उहाँहरूसँग यो चाहिँ के हो बोजू?
हजुर, यो के हो?
यो अगाडिको
यो त कछुवा पो बनाएको त,
के हो अरे बोजू?
कछुवा
यो त पात होला हौ, पात।
कछुवा कि पात बनाएको हो?
हो पातको छाना। ल हेर्दै हुनुहुन्छ एकदमै यहाँ चाहिँ नयाँ कुरा होइन भएको कारणले गर्दा पनि।
के के हो, के के बनाएको रहेछ?
राम्रो बनाएको, राम्रो बनाएको
हजुर, राम्रो बनाएको रहेछ। अस्ति नै हामी आएको थियौँ नि, यस्तो त थिएन, अहिले त
ल उहाँहरू घुम्दै हुनुहुन्छ है, यस्तो राम्रो ठाउँ बनेको छ है, केटाकेटीलाई पनि खुसी होइन।
यो के जन्तु हो त्यो?
ल यहाँ छाना, यो पातको छाना फाइबरको हो दाजु। अहिले फाइबरको छानाहरू बनाउँदो रहेछ नि। चाहिँ छाना पनि आइसकेको रहेछ, पातको छाना।
यो चाहिँ कुखुराको भाले बनाएको रहेछ।
कुखुराको भाले नै हो। ल बा,
यो चाहिँ कुखुराको भाले नै हो। यो चाहिँ के को?
त्यो चाहिँ सुगा होला बोजू।
अब बनाउँदै लाने रहेछ अझै पनि।
कस्तो यस्तो फाल्टै भएको छ हौ।
ल एकदमै अचम्म भयो है, अचम्म पर्नुभयो है, यस्तो राम्रो भएछ भन्दै हुनुहुन्छ। यहाँ आउँदै हुनुहुन्छ अझै पनि। यो श्रमदान चाैतारामा छु म चाहिँ, र यहाँ काम पनि हुँदै रहेछ। अहिले म काम पनि जोड्नेछु भने अहिले चाहिँ यहाँ
सन्तोष भाइ, के छ त हालखबर?
ल यस्तो छ है, बनिन सक्दै घुम्न आउनेहरूको चाप।
बुढो भयो होइन?
ल आफन्तहरू पनि भेटघाट। ल अहिले चाहिँ म यहाँ श्रमदान चाैतारामा छु, यहाँ बसेर देखाउनु पर्यो। अब चाहिँ यसरी यहाँ काम हुँदैछ, छाना पनि आइसकेको छ। यहाँ यति धेरै आइराख्नु भएको छ है। यो आरा धरानपछि चाहिँ श्रमदान चाैतारा एकदमै अहिले चाहिँ घुम्न आउनेहरूको रुचाइ भनौँ न, उहाँहरूले रुचाइदिनु भएको छ है। यहाँ ठाउँ त धेरै छ नि त, र गार्डन, एसटिभी रोज गार्डन होइन, उनीहरूको विशेषता फाल्टो फाल्टै छ र श्रमदान चाैताराको विशेषता फाल्टै छ। ल यस्तो छ घुम्न आउनेहरूको भिडभाड है। उहाँहरू यति यो ठाउँमा चाहिँ होइन आफन्तहरू भेट भयो भने पनि वारिपारि बसेर गफ गर्दै हुनुहुन्छ। उहाँहरूको गफलाई चाहिँ जोडिनँ होइन। र यहाँ बाँकी थियो नि त छाना लाउनको लागि, अहिले 1 2 3 4 5, पाँचवटा पातको छाना आइसकेको छ। र यो पातको छाना चाहिँ भन्नुभएको थियो नि अस्ति यो गोल्डन कलरको छ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ हरियो नै आइसकेको छ होइन। अहिले यो छाना लाउने काम पनि भइरहेको छ। समग्रमा अब श्रमदान चौताराको काम चाहिँ सकिँदै पनि छ। बाटोको काम थियो, बाटो पनि सम्पन्न भयो। र यो बिचको मूर्ति होइन प्रतिमाहरू चाहिँ बन्दैछ। अब बनिसकेपछि आउनेछ होइन। र आएपछि चाहिँ यो देख्न सक्नुहुन्छ श्रमदाताको मूर्ति जसरी नै ल्याउने राख्ने हुन्छ। यस्तो छ है। ल अहिले चाहिँ यहाँबाट आएर धरानतर्फ पनि जाँदै हुनुहुन्छ होइन, आउँदै पनि हुनुहुन्छ। यस्तो छ है। अहिले चाहिँ म श्रमदान चाैतारामा छु होइन। श्रमदान चाैतारामा चाहिँ काम पनि भइरहेको कारणले गर्दाखेरि यहाँ चाहिँ बस्ने चाहिँ अब दुईवटा मात्र आउन बाँकी छ है। त्योमा पनि मलाई लाग्छ तयार भइसकेको छ होइन। अब केही समयमै आइहाल्छ होला। यहाँ एउटा यहाँ खाली ठाउँ यतापट्टि छ, यस्तो छ। घुम्न आउनेहरू एकदमै रमाउँदै हुनुहुन्छ होइन। यहाँ काम पनि हुँदैछ, अहिले म काम पनि जोड्नेछु। ल अब भने उहाँहरू आरा धरानतर्फ जाँदै हुनुहुन्छ। यो चाहिँ यति ठुलो ठाउँ छ है। र अब भने म यता देखाउँछु एक राउन्ड। यहाँ चाहिँ हाम्रो महन्ता क्षेत्र जाने बाटो है। फुलको अवस्था यस्तो छ, यस्तो राम्रो छ है फुलको अवस्था, कुरै नगरौँ। यो बाटो भइहाल्यो। र यो माथिल्लोपट्टि चाहिँ छाना रहँदैन होइन, छाना हुँदैन, तल्लोपट्टि मात्र छाना रहनेछ होइन। तल्लोपट्टि आइ पनि सकेको छ पातको छाना, अब राख्न मात्र बाँकी छ। अब म अलिक माथि गएर तपाईँहरूलाई यो मजाले देखाउँछु है। यस्तरी ल फुलको अवस्था यस्तो छ। यो चाहिँ छानामा लगाइएको छ है। मैले श्रमदान चाैतारामा छु, आउनु घुम्न आउनेहरूको अवस्था होइन यस्तो छ। अहिले श्रमदान चाैतारा श्रम पार्कमा विशेष बन्दै है अहिले यहाँ काम हुँदैछ। र यहाँ सामानहरू पनि ल्याइएको छ छानाको लागि। यस्तो छ है यसरी। अब यो सुगाको पालो आइसकेको छ होइन। ल पात चाहिँ हामीले यो पातलाई पनि होइन जे सोचेर हेर्छौँ त्यही नै देखिन्छ क्या। धेरैले सालको पात भन्नुहुन्छ होइन, पिँडालुको पात भन्नुहुन्छ, मानेको पात भन्नुहुन्छ। यस्तो छ है। ल फुल, बगमबेली फुल। अब यहाँ म यहाँ माथिबाट देखाउँछु है हाम्रो यो श्रमदान चाैताराको चाहिँ भ्यू हेर्नको लागि चाहिँ यहाँबाट गएर यताबाट हेर्नुपर्छ। ल यस्तो छ फुल होइन। र चाैतारामा बाटोको काम सकिसकिएको छ र अब चाहिँ यो चाैतारा बनेर आउँदैछ होइन। त्यसै गरी यो पात राख्ने काम धमाधम भइरहेको छ भने अहिले घुम्न आउनेहरू चाहिँ यस्तो छ। म माथिबाट देखाउँ एकपल्ट यसरी है। दिनमा आएको कारणले गर्दा चाहिँ यहाँ माथिबाट देखाउँदैछु, साँझमा चाहिँ त्यति राम्रो देखिँदैन। र यहाँ काम पनि हुँदैछ अहिले चाहिँ रेस्ट, खाना खाएर साथीहरू नआएको कारणले गर्दा अहिले काम भएको छैन। म काम पनि जोड्नेछु होइन, काम पनि देखाउनेछु। यस्तो छ। ल हेर्नु त यो ठाउँ कस्तो थियो सुरुबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य पनि थाहा छ होइन। र हाम्रो यहाँ पर प्रवेश गेट भइहाल्यो। र यहाँ चाहिँ विशेष गरी अब श्रम संस्कृति पार्कमा यो श्रमदान चाैतारा चाहिँ रोजन दाईको डिजाइन होइन, मेरा हर्क साम्पाङको यो चाहिँ अभियान होइन, यस्तो छ। अहिले चाहिँ आँखा चिम गरेर पनि हिँड्न सक्ने बाटो बनेको छ, एकदमै खुसी। र त्यो बस्ने चौताराको पछाडि चाहिँ खाली खाली ठाउँ छ, त्यहाँ चाहिँ बाटोको लागि दाताहरूको नाम राखिनेछ। ल दाईहरू यहाँ पर काम गर्दै हुनुहुन्छ गोर्खा चौतारीमा, खाना खाएर पनि आइसक्नुभयो। र कस्तो भन्दैछ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला होइन। घुम्न आउनेहरू यति धेरै आउनुहुन्छ, सार्वजनिक छुट्टीको दिन त कुरै नगरौँ होइन, सार्वजनिक छुट्टी नभएको दिन पनि यति धेरै मात्रामा आउनुहुन्छ। यस्तो छ श्रमदान चाैतारामा चाहिँ छानाको काम धमाधम भइरहेको छ, पातको छाना लाउने काम भइरहेको छ भने अब काम पनि सकिँदैछ जहाँसम्म लाग्छ है। अब त्यस्तो केही छ जस्तो लाग्दैन। अब स्टुडियोमै तयार भएको छ नि त च्याब्रुङ होइन, वेलकमको स्ट्याचु होइन, त्योहरू चाहिँ तल नै छ। र विशेष गरी सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन, यति राम्रो बनाइदिनु भएको छ र घुम्न आउनेहरू आइराख्नु भएको छ। यहाँ केही नयाँ छ र आइराख्नु भएको छ। र अझ के गर्दा हुन्छ होइन, कमेन्ट गर्नुहोला। बगमबेलीमय बन्दैछ अब श्रमदान चाैतारा चाहिँ यस्तो छ है। ल अहिले म यहाँ श्रमदान चाैतारामा बसेर यहाँको दृश्य देखाउँदैछु है तपाईँहरूलाई है। उहाँहरूसँग कति कुराकानी गर्ने है, उहाँहरूलाई घुम्न दिउँ, फोटो खिच्न दिउँ र यहाँ देखेको जानकारी दिँदैछु है। भरिभराउ यो पुर्खाको प्रतिमासँग चाहिँ यति धेरै रमाउनुहुन्छ कि है, यस्तो छ। यहाँ पालो कुर्दै हुनुहुन्छ जस्तो छ उहाँहरू चाहिँ। यो श्रमदाताको प्रतिमा रहेको छ, मूर्ति रहेको छ। सबैले मेयर हर्क साम्पाङ भन्नुहुन्छ। ल माथिल्लो ए ब्लकमा चाहिँ यस्तो छ। ल दाताहरूको नामहरू पढ्दै हुनुहुन्छ है। यस्तो छ, उहाँहरू कहाँबाट हो, टाढैबाट होला। ल यति ठुलो ग्रुप हुनुहुन्छ है। ल उहाँहरू रमाउँदै हुनुहुन्छ, यस्तो छ है। ल उहाँहरू अब चाहिँ निस्किँदै हुनुहुन्छ है। यस्तो छ है, अब टिकटक बनाउने ठाउँ है। ल अबको स्टेप फेरि ल यहाँ हेर्नु है, उहाँहरूको पालो आयो बल्ल बल्ल। अब उहाँहरूको यहाँ पुर्खाहरूसँग फोटो खिच्दै हुनुहुन्छ। त्यसै गरी बाटोमा पनि अहिले चाहिँ विशेष गरी टिकटक बनाउन रुचाउनुहुन्छ है अहिले चाहिँ। ल अहिले म श्रमदान चाैतारामा छु है। यस्तो छ है। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला है। ल बनाउँदै रहेछन् भन्दै हुनुहुन्छ उहाँ, टिकटक पनि बनाउँदै हुनुहुन्थ्यो। बस्ने कहिले आउने दाइ? ल बस्ने यहाँ भेडा हो, भेडा चाहिँ एकदमै राम्रो बनेको छ है, आज आउँदैछ अरे। यहाँ जस्तैसँग हामी कुराकानी पनि गर्दै जानकारी पनि दिँदैछु है। छानाको काम धमाधम भइरहेको छ। ल यसरी पुर्खाहरूसँग रमाउँदै हुनुहुन्छ है। पालो कुर्नुपर्छ है यहाँ चाहिँ फोटो खिच्नलाई। यस्तो छ। ल काम धमाधम हुँदैछ र अहिले चाहिँ खाना खाएर रेस्टको टाइम भएको कारणले गर्दा यहाँ जस्तैसँग पनि थोरै जोडिहालौँ। ल नमस्कार दाजु।
नमस्कार।
ल अहिले के के हुँदैछ दाइ? अहिले धमाधम छाना जस्तो छ।
अहिले तत्काल चाहिँ यो छानाको काम चाहिँ सकिहाल्ने भनेर छानाको काम हुँदैछ।
हजुर।
अब यो छानाको पनि आज नै सक्ने योजना छ।
हजुर,
सकि गएन भने नि भोलि बिहान चाँडै सकिन्छ भनौँ।
भोलि बिहान चाहिँ सकिन्छ।
हजुर, बिहान चाहिँ चाँडै सकिन्छ।
अब समग्रमा यो बस्ने आइसकेपछि माथिल्लोपट्टि छाना छैन, तल्लोपट्टि छाना आइसकेको छ।
हजुर हजुर हजुर।
अब यसपछिको स्टेप चाहिँ के हो दाइ? समग्रमा काम त होइन लगभग सकेको देखिन्छ।
सकिएको भनेको यो यतापट्टि जाम गर्नु छ, जामहरू गर्ने काम हुँदैछ।
माथिल्लोपट्टि हजुर हुँदैछ।
माथिल्लोपट्टिको यो साइडको जाम भइसकेको छ।
हजुर
अब छानाको काम र कलर मात्र बाँकी।
हजुर
अब माथिल्लोपट्टि अब दुईवटा छ, त्यो भरै आइपुग्छ होला।
हजुर,
अनि त्यो जाम गरिसकेपछि सक्यो भनौँ न। अनि अब मूर्तिहरू बस्नु छ।
हो त्यो त अलरेडी तयार भएर आइहाल्छ।
तयार भएर आइहाल्छ। हजुर।
अब समग्रमा हाम्रो श्रमदान चौताराको कामहरू सकिँदैछ र अब यसलाई रङरोगन त रोजन दाईबाटै भइहाल्छ होइन।
हजुर, सकिँदैछ। हजुर हजुर
र यहाँ एकदमै हाम्रो यो पन्छीहरू होइन, जनावरहरू को यो चौतारा, र यहाँ चाहिँ अब एकदम नयाँ कुरा यहाँ जसले गर्दै हुनुहुन्थ्यो क्या, यो जनावर पन्छीहरू चाहिँ यहाँ किन बस्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, चौतारा। हजुर हजुर हजुर।
यो चाहिँ के जस्तो लाग्छ जस्तै?
यो चाहिँ यस्तो अरे, अब माथि माथि सबै फाँडनी भएर रुखहरू काटेर सकिसकेछ।
हजुर
अनि सकिसक्दाखेरि अब पन्छी जनावर सबैलाई अब आपत पर्यो। अब के गर्ने, सबै जङ्गल हाम्रो घर फाँडिसक्यो भनेर उहाँहरूले चाहिँ यो मिटिङको लागि चाहिँ यो ठाउँलाई चुनेर सबैजना भेला भएर त्यहाँ मिटिङ बसौँ, सल्लाह गरौँ, कसरी हाम्रो समाधान गर्ने भनेर चाहिँ आएर बसेको रहेछ कि जनावर पन्छीहरू। यो चाहिँ उहाँहरूको जङ्गल कसरी फाँड्न रोक्ने भन्ने विषयमा चाहिँ छलफल भइरहेको रहेछ।
हजुर, हो
मैले यसो बुझ्दाखेरि काम गर्दै जाँदा।
काम गर्दै जाँदा होइन यहाँ जसलाई पनि जिज्ञासा भएछ क्या, यहाँ यो होइन जनावर पन्छीहरू चाहिँ किन यहाँ यति धेरै बसिरहेको छन् त भनेर यहाँ जस्तैले कुराकानी गर्नुभयो, हामी कुराकानी गर्दै थियौँ।
हजुर हजुर हजुर। बसेछ। हजुर, त्यो चाहिँ उहाँ
यो चाहिँ लाग्छ हामीलाई यो अब पन्छीहरू बस्ने वासस्थानहरू फाँड्दै होइन मान्छेहरू बस्न थाले, उद्योग धन्दा खोल्न थाले, अब यसलाई कसरी रोक्ने, हामी कहाँ जाने
फाँड्दै फाँड्दै हजुर खोल्न थाल्यो। हजुर। कहाँ जाने भनेर चाहिँ उहाँहरूको चाहिँ मिटिङ रहेछ। मिटिङ बस्न चाहिँ यहाँ आउनुभएको रहेछ। यसो विचार गर्दा अनि मेरो सोचाइमा चाहिँ त्यही लाग्यो, किनभने सबै आएको छ नि त, चरा पनि आएको छ होइन, अनि अब दुई खुट्टे पखेटावाला पनि आएको छ, चार खुट्टे पनि आएको छ।
है? हो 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 हो
अब त्यतिकै त आएन होला। अब यिनीहरू पनि केही समस्यामा परेर उनीहरू अब उनीहरूको छलफल अब उहाँ राजा, जङ्गलको राजालाई उहाँ राखेको छ सिंहलाई, अनि उहाँसँग चाहिँ कुरा राख्न आउनुभएको अरे।
हो हो, सिंह होइन त, सिंह पनि।
र सबैजना अहिले बसिराख्नु भएको छ सल्लाह सरसल्लाह गर्दै के कसरी रोक्ने भन्ने कुरालाई।
अहिले चाहिँ हाम्रो यो श्रमदान चाैतारामा चाहिँ यो जनावर चराचुरुङ्गी चाहिँ
हजुर हजुर
किन एकैसाथ आयो त होइन जस्तै, यो चाहिँ एकदमै जिज्ञासा।
हजुर हजुर। किन आयो त एक ठाउँमा, किन बस्यो त होइन?
हो हो हो
नभए त नबस्नु पर्ने यसरी। उनीहरूको अब यसो हेर्दा पनि अब यो मिटिङै हो कि, किनभने शान्त बसेको छ एकअर्काले हेराहेर गरेर,
हजुर,
नभए त लडाइँ झगडा हुनुपर्ने हो।
हो हो हो, एकअर्काले होइन एकअर्काको कुरा सुनेर।
सुनेर बसिरहेछ।
ल एकदमै नयाँ कुरा र यहाँ जस्तैको कुरा अब रोजन दाईसँग पनि हामी सोध्छौँ होइन, एकैसाथ किन यहाँ होइन के हुँदैछ यहाँ भनेर हामी सोध्नेछौँ।
हजुर।
र जस्तैको चाहिँ यो काम गर्दाको अनुभव होइन उहाँलाई त्यस्तो लाग्यो र उहाँले सेयर पनि गर्नुभयो र यो चाहिँ एकदमै मिल्यो पनि जस्तो लाग्यो क्या होइन।
हजुर हजुर हजुर
जस्तै अहिले जङ्गल फडानी होइन, उनीहरूलाई अब सहरदेखि पनि खेदाउने होइन, जङ्गलमा बस्ने ठाउँ छैन अनि खानेकुरा पनि छैन, अहिले कसले खेतीपाती गर्छ त होइन, अनि उनीहरू पनि त जङ्गलमा बसेर काम छैन।
हजुर हजुर हजुर। खेदाउने। हजुर। बस्ने छैन। छैन। हो हजुर। छैन।
र अहिले चाहिँ अब श्रम संस्कृति पार्कको यो श्रमदान चाैतारामा चराचुरुङ्गीको मिटिङ चलिरहेको छ।
हजुर, मिटिङ। हजुर
ल जस्तै अब कामको टाइम पनि भयो जस्तो लाग्यो।
हजुर, अब भयो।
ल समयको लागि धन्यवाद दाइ, हामी कुराकानी गरिहाल्छौँ होइन डेली नै।
हस्, यहाँलाई पनि धन्यवाद। हस्, हुन्छ हुन्छ।
अब भने म उहाँहरूको काममा जोड्नेछु। ल अब चाहिँ यहाँ काम सुरु भइसकेको छ है। यहाँ दिपक भाइहरूकै यो टिम छ, उहाँहरूकै टिमले अहिले चाहिँ गरिराख्नु भएको छ। यता जस्तैहरू पनि हुनुहुन्छ है।
त्यही त, यसलाई यहाँ राखेर चाहिँ यसरी दिनुपर्ने भने।
तपाईँ गम्भीर नहुनु नि मामा,
यो अलिक कमजोर भयो कि भन्ने दाइ।
त्यो पैसाको हावाले नउडाओस् कि सक्यो, अरू केही नभन्नु। होइन, अहिले पनि हान्ने क्या तिमीलाई हान्नु न, छ रहेछ भने त्यहाँबाट छर्के हान्नु त।
ल अब यहाँ अब यो थप काममा चाहिँ यो एउटा छाना तयार भइसकेको मैले देखाइसकेको थिएँ।
ल
अब यो
यसै छेउमा त किन ल्याउनु,
यो
दोस्रो छाना,
किन छेउमा यसमा चाहिँ ल्याउनु?
छ नि मामा, त्यो मामा तपाईँ साइन्टिफिक मान्छे हो, छोडिदिनु। कथाले मागो जे छ त्यही हान्दैन। हल्का त रहेछ, दुईजनाले काम उठाउँदैन, मेरो के काम त? पक्रिनु त उता पक्रियो। तपाईँले छाजन छाजन उठाउला है।
ल थप छानाहरू
रोजन मामाले छाजन कि छाजन भन्छ, किन छाजन भन्छ फेरि यसलाई पो छाजन भन्दो रहेछ
राख्न थालिएको छ है। छाना होइन त, छाजन छाना,
होइन क्या? रोजन मामाले छाजन कि छाजन भन्छ है जतिखेर पनि।
हजुर
ए माले छाजन के भनेको भन्छ नि, त्यो छानालाई चाहिँ छाजन भन्दो रहेछ।
हो हो।
धेरै माथि हाल्नु नि फेरि ट्याक्कै मिलाएर
ल अब चाहिँ जोइन गर्ने काम हुँदैछ है।
यो अलिक माथि जान्छ तपाईँको।
ल अब चाहिँ हाम्रो
तपाईँको सिधा यहाँ हिँड्छ मामा, यहाँ हिँड्दा सिधा
छाना थामेर बस्दा राम्रो देखिँदो रहेछ अब भाइलाई।
ल होइन,
ल अब चाहिँ यहाँ जोइन गर्ने काम है।
यो अलिक ठुलो, यो अलिक जम्बो रहेछ क्या खाना।
ल अब नाप जाँच।
यति हाल्नु 40 रुपियाँ। त लामै हान्दै तै, उताको पनि लामै हान्दैन क्या, किन जति लामो हान नि त्यति यो हुन्छ।
ल अहिले यहाँ छानाहरू चाहिँ यसरी तयार हुँदैछ है। यहाँ भाइहरू सबैजना लागिराख्नु भएको छ। यो नयाँ तयार भएको पातको छाना होइन, कलर पनि अहिले चाहिँ चेन्ज भएर आएछ।
ओए।
ल अहिले चाहिँ यहाँ छानाको काम धमाधम भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ चारवटा छाना लस्करै होइन बसिसकेको छ। छाना राखेपछि चाहिँ यस्तो देखेको छ है। थप यहाँ अझै राख्न बाँकी छ, आइसकेको छ सबै नै होइन, अब राख्न मात्र बाँकी छ है। ल श्रमदान चाैतारामा चाहिँ पातको छाना राखेपछि चाहिँ यस्तो देखेको छ है, देख्न सक्नुहुन्छ। यो पातको कलर पनि चेन्ज भएर आएको छ होइन। अब थप यहाँ अझै बाँकी छ। अहिले तल्लो साइडमा मात्र छाना राखिँदैछ, माथिल्लोपट्टि चाहिँ बस्दैन होइन। यस्तो छ छाना राखेपछिको अवस्था, एकदमै राम्रो देखेको छ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ हेर्न आउनुहोला है। ल पात चाहिँ यस्तो छ है, आइसकेको छ। यहाँ राख्न बाँकी ठाउँहरू तयारी अवस्थामा छन्। आज कतिवटा बस्नेछ होइन, हामी जानकारी दिइ नै हाल्छौँ अर्को भिडियोमा। ल आजलाई चाहिँ यति नै जानकारी दिएँ, विशेष गरी टिकट घर अगाडिबाट होइन, टिकटबारे जानकारी र घुम्न आउनेहरूसँग कुराकानी र अझै आउँदै हुनुहुन्छ। आज चाहिँ म मध्य दिनमा आएको कारणले गर्दा यहीँ बसेरै यहाँको जानकारी दिएँ, देखाएँ होइन। र एकदमै राम्रो भएको छ, नयाँ भएको छ, त्यसैले सबैले रुचाइदिनु भएको छ र सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद होइन। र भन्दै हामी फेरि पनि भेटघाट भइ नै हाल्छ। म पनि बिदा हुन्छु। हस् त, नमस्ते।